महिला खेलाडी मित्रहरू उहाँहरू आउँदै हुनुहुन्छ। हँसिलो र जाँगरिलो, अत्यन्तै जोसिलो र हँसिलो देखिनुहुन्छ। उहाँहरूले अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा विजय हासिल गर्न सफल हुनुभएको छ र यसरी फेरि पनि उहाँहरूको यो सफलताले शिखर पुग्न सफल होस्, यो हामी शुभकामना पनि यहाँहरूलाई दिन चाहे। र उहाँहरूले आफ्नो प्रथम पुरस्कार मेडल र कप ग्रहण गर्दै हुनुहुन्छ, सँगसँगै प्रमाणपत्र पनि ग्रहण गर्दै हुनुहुन्छ। र उहाँहरूलाई वडा अध्यक्षबाट चाहिँ पुरस्कार र
कृष्ण देखाउनु त, जारे गर जारे गर।
मेडल र कपहरू वितरण भइराखेको छ। र फेरि पनि अत्यन्तै रोमान्टिक खेल, अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा विजय हासिल गर्न सफल अथवा प्रथम पुरस्कार हात पार्न सफल हुनुभएको छ। शिखर कोट युवा क्लबका खेलाडी मित्रहरूलाई यो प्रथम पुरस्कार ग्रहणको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु शिखर कोट युवा क्लब।
दुर्गा दाई
र उहाँले आफ्नो प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। अत्यन्तै उहाँहरूको प्रतिस्पर्धात्मक खेल, उहाँहरूको अत्यन्तै हेर्न लायक र अत्यन्तै राम्रो खेल प्रदर्शन गरेर उहाँहरू चाहिँ यो जन्त्रे युवा क्लबले आयोजना गरेको दशौं वार्षिक उत्सवको
बचेको भरि दुर्गा दाईलाई, बचेको भरि दुर्गा दाईलाई,
अवसरमा आयोजित पुरुष भलिबलतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
बचेको भरि दुर्गा दाईलाई, बचेको भरि दुर्गा दाईलाई।
उहाँहरूलाई पनि हाम्रो यस जन्त्रे युवा क्लबको तर्फबाट उहाँहरूको यो विजयको शुभकामना दिन चाह्यौँ। र अब फेरि पनि करिब करिब अब हाम्रो यस पुरस्कार वितरण कार्यक्रम सिद्धिसकेको छ। त्यसैले अब रेफ्रीतर्फ लागिरहेका छौँ र यस हाम्रो जन्त्रे युवा क्लबले आयोजना गरेको यस खेलमा एउटा मेन रेफ्री र सहायक रेफ्रीको भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई हामी सम्मान पत्र अथवा प्रशंसा पत्र गर्न लागिरहेका छौँ। र जिल्ला रेफ्री सङ्घ रोल्पाका अध्यक्ष श्री उत्तम कुमार पुण्यज्यूलाई यो मेन रेफ्रीको प्रशंसा पत्र ग्रहणका लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
तल बोलाइरहेछ,
तिल कुमार गौतम मगरज्यू,
यहाँ खुल्छ नि त, बोलायो के?
तिल कुमार पुण्यज्यू उहाँ आउँदै हुनुहुन्छ। म उहाँलाई।